दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई स्वागत छ महाकाल हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, धरानमा भइरहेको अहिले जुन खालको सन्चिता धमला पत्रकार साथै मेयर हर्क साम्पाङ उहाँहरू दुईजना बिच चाहिँ अहिले भइरहेको जुन खालको विवादहरू छ त्यसलाई लिएर आज हामी केही टिका टिप्पणीहरू गर्नेछौँ। दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सक्रिय युवा, सामाजिक अभियन्ता र देशलाई अत्यन्तै माया गर्ने र समाजमा केही परिवर्तन गरौँ भन्ने एउटा जोस जाँगरका रूपमा उत्रिनुभएका एक हुनहार युवा हुनुहुन्छ। र दर्शकवृन्द, उहाँसँग म केही धरानमा भएका घटेका घटनाहरू समक्ष म केही कुराहरू उहाँसँग म कुरा गर्नेछु। आउनुहोस्, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई, नमस्ते।
नमस्ते।
आराम कुशलै हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि तपाईँले धरानमा भइरहेको जुन विवाद घटनाहरू कसरी निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ नि होइन?
हजुर, अहिले न्युजहरूमा एकदम हेरिरहेको।
यो जस्तै सन्चिता धमला पत्रकार, उहाँले जुन खालको मेयर साहबको कार्यकक्षमा गएर जुन शब्द बोल्नु भएको थियो नि, तपाईँले पनि त्यसलाई निहाल्नु भएको छ, हेर्नु भएको छ नि होइन?
हजुर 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 हजुर
I have a many proof, यो सन्चिता धमलाले बोलेको शब्द हो, निकै बजारमा भाउ पाइरहेको छ अहिले।
हजुर हजुर हजुर।
के लाग्छ तपाईँलाई?
अब त्यो सन्चिता धमलाज्यूले अब कुन अर्थमा भन्नुभयो त्यो मलाई चाहिँ अलि असहज, मैले चाहिँ बुझिनँ।
मेयर साहबले त भन्नुभयो नि त यो मिलेन, यो तपाईँको इङ्ग्लिस मिलेन भनेर चाहिँ त्यतिखेरै भन्नुभएको थियो नि, के लाग्छ, मिलेन हो?
हजुर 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 हजुर। अब मेरो हर्क साम्पाङ जस्तो एउटा विद्वान, एउटा पढेलेखेको मान्छेले अब उहाँले जुन मिलेन भन्नु, त्यो सायद मिलेन होला, र पनि मिलेन भन्नुभयो होइन।
हो,
अब हामीले त्यो अब त्यसमा अर्थ लाउन अलिकति असहज हुन्छ, नमिल्ला, अलि असहज हुन्छ होइन।
नमिल्ला।
अब उहाँहरू जस्तो दिग्गज मान्छेले बोल्नुभएको कुरालाई हामीले स्वीकार्नुपर्छ।
हो हो, ठिक छ।
हजुर
अहिले धरानमा भइरहेको विवादलाई हेर्नुभयो होइन त, कसरी खण्डन गर्नुहुन्छ तपाईँको विचारमा चाहिँ यो जुन खालको विवाद भइरहेको छ यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
हजुर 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 हजुर। यसलाई चाहिँ म अति नै आपत्तिजनक रूपमा लिन चाहन्छु होइन।
हजुर
एउटा धरान उपनगरपालिकाका मेयर हर्क साम्पाङज्यू जस्तो एउटा गरिमामय पदमा रहनुभएको, अब उहाँलाई एक्कासी अब विभिन्न आक्षेप लगाउँदै होइन, अलिकति उहाँप्रति गर्ने एउटा दुर्व्यवहार जस्तो देखियो अलिकति।
हजुर। मेरो मानहानि भयो भन्दै चाहिँ होइन मेयर साहबको चाहिँ कार्यकक्षमा चाहिँ पुग्नु भएको थियो होइन, र स्टाटस लेखेकै भरमा चाहिँ पत्रकार सन्चिता धमलाले चाहिँ मेयर साहबले चाहिँ मेरो मानहानि गर्नुभयो भनेर चाहिँ त्यहाँनिर पुगेका थिए होइन।
हजुर हजुर
अब यो कुराहरू पनि बुझ्दै जाउँला बिस्तारै होइन, अब कसको मानहानि भएको रहेछ भन्ने कुराहरू पनि ठिक छ।
हजुर हजुर।
यो पत्रकार सन्चिता धमलाले यौन धन्दा भइरहेको र जनप्रतिनिधिले नागरिकताको सिफारिस गर्दा घुस लिएको, घुस खाएको भनेर सार्वजनिक सुनवाईमा आरोप लगाएको थियो। यसमा कसरी बुझ्नुभयो तपाईँले? के धरानमा चाहिँ यौन धन्दा भइरहेकै छ त? के लाग्छ तपाईँको विचारमा चाहिँ होइन? अब मेयर हर्क साम्पाङ जस्तो भएको उपमहानगरपालिकाभित्र यस्तो सम्भव होला त?
यो अब यौन धन्दा भन्ने कुरा अब हुँदै हुँदैन, छँदै छैन भन्ने पनि हुँदैन, किनभने यो भनेको त देश विदेश जहाँ पनि यो एउटा कुन कुन देशमा त एउटा भनौँ पेसागत रूपमा पनि आउन लागेको छ, बजारै खुला छ, कानुनी रूपमा मान्यतै दिएको छ कुनै कुनै देशहरूले होइन।
हो, बजारै खोलेको छ नि त्यो त होइन? हो हो हो।
हाम्रै देशमा पनि पश्चिमतिर यो के के जाति हो मैले अहिले नाम भुलेँ, एउटा के जातिमा त त्यो परम्परै छ अरे, छोरीचेलीहरूले चाहिँ एउटा पेसामा लागेर चाहिँ अलिकति पैसा आर्थिक आर्जन गर्ने भन्ने कुराहरू छ।
अहिले कि पहिलेको कुरा?
पहिले यस्तो थियो, अहिले त धेरै चेतनामूलक
अहिले त अब होइन चेतना सबै ठाउँहरूमा चाहिँ फैलिसकेको छ।
फैलिसकेको छ।
भनेपछि तपाईँको यो बुझाइमा यौन धन्दा त्यहाँ धरानमा चाहिँ छैन भन्नु खोज्नु भयो कि के?
होइन, त्यो छैन भनेर भन्न सकिन्न, छ भनेर भन्न सकिन्न होइन। यो कुरा अब नितान्त अति नै यो प्राइभेट कुरो हो। अब भित्री भित्री अब के हुन्छ त्यो समाजमा त्यो हामीलाई थाहा हुन्न होइन, हुन पनि सक्छ नहुन सक्छ। तर यो आपत्तिजनक के कुरामा भने चाहिँ यो सन्चिता धमलाज्यूले जुन भन्नुभयो नि सार्वजनिक सुनाइमै जुन एउटा ठुल्ठुला पदस्थ व्यक्तित्वहरू भएको ठाउँमा जुन बोल्नुभयो, अब यो चाहिँ अति नै खेदपूर्ण छ। किनभने एउटा नेपाली महिला भएर नेपाली महिलाहरूकै लाई यस्तो आरोप लगाउनु, यो आक्षेप लगाउनु चाहिँ एकदम उहाँको एकदम यो एकदम गल्ती हो।
होइन, हो, यो गल्ती हो।
उहाँले यसरी चाहिँ नेपाली नारीहरूको उहाँको आदर्शमा यसरी उहाँले त्यो आक्षेप लगाउनु हुँदैन।
हिजो एउटा मिडियामा चाहिँ उहाँले के बोलिराख्नु भएको थियो भने मसँग प्रुफ छ र यो हो प्रुफ, यो हो यो ठाउँमा यो होटलमा भनेर चाहिँ उहाँले जुन प्रुफहरू पनि देखाइरहेको थियो होइन, त्यो उहाँको ठाउँमा छ त्यो प्रुफहरू देखाउन ठिक छ।
हजुर
त्यो प्रुफहरू यदि भोलि गएर होइन कानुनको दायरामा जाँदाखेरि यदि त्यो सत्य भयो भने त अब होइन त्यो कानुनको दायरामा आउला, ल्याउला होइन। त्यस्तै गरेर अर्को जनप्रतिनिधिले चाहिँ नागरिकताको सिफारिस गर्दा चाहिँ घुस खाएको भन्ने कुरामा पनि उहाँले चाहिँ होइन त्यो खालको विषय पनि उठाएको थियो त्यहाँनिर।
हजुर हजुर।
त्यो के घुस खायो होला त?
होइन, यो कस्तो भने अब भनौँ न उहाँ पत्रकार भनेर आयो, पत्रकार नै होला, अब हामीलाई आधिकारिक रूपमा जानकारी छैन।
छैन।
र पनि अब उहाँले जुन दुईवटा जुन आरोप लगाउनु भएको छ चाहिँ धरान मा चाहिँ पहाडदेखि आएर महिलाहरू चाहिँ अब विद्यार्थीहरू चाहिँ यस्तो यौन धन्दा गर्ने र अर्को दोस्रो कुरा यो चाहिँ जनप्रतिनिधिहरूले चाहिँ नागरिकता बेचिरहेका छन् भन्ने कुरा यो अति नै खेदपूर्ण र आपत्तिजनक छ।
विद्यार्थीहरू।
उहाँले यो बिना आधार बोल्नुभयो जस्तो लाग्छ मलाई। उहाँले प्रमाण छ भनेर त्यो हर्क साम्पाङसँग जुन विवाद हुँदा पनि बोल्नुभयो, तर देखाउन सक्नु भएन। अर्को कुरा त्यहाँ एउटा महिलाहरूले उहाँलाई प्रश्न गरेको छ जुन होटल के कहाँ हो होइन, त्यो महिला अभियन्ताहरूले जुन प्रश्न गर्दा पनि उहाँले छ मैले किन देखाउने, यहाँ ठाउँमा देखाउँछु भन्ने कुराहरू उहाँ जिद्दी गर्नुभयो।
हजुर हो।
त्यो जिद्दी गरेको आधारमा चाहिँ उहाँ प्रमाण बिना प्रमाण उहाँले बोल्नु भएको हो कि उहाँ आफू भाइरल हुनलाई वा अलिकति उ गर्नलाई जस्तो लाग्यो मलाई।
हजुर
नभएदेखि प्रमाण भए त अब त्यत्रो मेयरको अगाडि उसले पेस गर्नु पर्थ्यो होइन।
हजुर।
उहाँले अब भन्नुभयो मसँग प्रमाण छ, तर तपाईँलाई देखाउनु पर्छ भने के
छ र होइन, तपाईँ को हो होइन?
छ र तपाईँ को हो भन्ने खालको जुन एउटा मेयरलाई अपमानजनक त्यो कुरा बोल्नु भएको छ होइन। अनि उहाँको यसो सट्टै हेर्दाखेरि चाहिँ उहाँको अति नै यो राम्रो छैन उहाँको त्यो नियत चाहिँ।
हजुर हजुर।
र
यहाँनिर जस्तै अब धरानमा त्यही विषयलाई लिएर होइन स्वतन्त्र नागरिक महिला समूहले चाहिँ निकै ठुलो सङ्ख्यामा सन्चिता धमला विरुद्ध मुर्दाबादको जुलुस प्रदर्शन भयो। के यो जरुरी छ या छैन तपाईँको विचारमा यो मुर्दाबादको जुलुस निकाल्नलाई चाहिँ तपाईँको बुझाइमा चाहिँ
यो
होइन यो कुरालाई समाधान पनि त होला नि त होइन, समस्याको समाधान पनि होला। यसलाई चाहिँ रोडमा नै आएर चाहिँ होइन यो मुर्दाबादको जुलुस लाउनै पर्छ भन्ने त थिएन होला नि होइन, तपाईँको विचारमा के छ?
हजुर, त्यो पत्रकारको विरुद्ध अब सन्चिता धमलाज्यूको विरुद्धमा उहाँ एउटा साधारण नागरिक एउटा पत्रकार हुनुहुन्छ।
हजुर।
अब उहाँ पत्रकार हो भनेर पनि एउटा के खुल्न आएको छैन, खुलेको छैन भनेपछि उहाँ साधारण व्यक्तिले त्यो भन्यो भन्दैमा अब त्यत्रो नारा जुलुस र देशव्यापी रूपमा त्यो गर्नै पर्छ भनेर पनि छैन, थिएन।
छैन, खुले छैन, गर्नु थिएन होइन,
उसलाई चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ उसलाई चाहिँ कारबाहीको बढाउनु पर्थ्यो लाग्छ मलाई।
यहाँ त के कुरामा अड्क्यो भने नि, यो जुन सन्चिता धमला पत्रकार भनेर अहिले सबै जति पनि अहिले जुन सामाजिक सञ्जालहरूमा आइरहेको छ सन्चिता धमलाको विषयमा, उसलाई सबै मिडियाकर्मीहरूले चाहिँ उहाँलाई चाहिँ पत्रकारजी भनेर नै सम्बोधन गरिरहेछ होइन।
हजुर
यदि उहाँ पत्रकार हो भने होइन, उहाँ कुन मिडियाबाट चाहिँ परिचालित हो होइन, कहाँबाट हो, के हो, उहाँसँग अब एउटा नर्मली एउटा उहाँसँग एउटा प्रेस कार्ड पनि नभएको अवस्था, त्यो पनि देखाउन सकेका छैन होइन।
हजुर हजुर।
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यही त हो, पत्रकार अब धेरै हामी पनि प्रोग्रामहरूमा गइन्छ, हेरिन्छ होइन।
हजुर हजुर
पत्रकारको शैली, उहाँको हावभावहरू, उहाँको बोलीचालीहरू मलाई अति नै सिस्टमक तरिकाले गरेको देख्छु म।
हजुर।
तर अब धमलाजीको चाहिँ खै त्यो उहाँको बोली नै त्यस्तो हो कि उहाँको स्वभावै त्यस्तो हो कि उहाँको एकदम ठाडो अलिकति केही शैली नमिलेको जस्तो, मान्छेसँग कोसँग कसरी बोल्नुपर्छ भन्ने एउटा हामी एउटा साधारण व्यक्तित्वलाई त थाहा हुन्छ भने उहाँ त त्यस्तो पढे लेखेको मान्छे होइन, कसरी त्यस्तो बोल्नु होला।
हजुर हजुर। हजुर।
मलाई चाहिँ उहाँ पत्रकार जस्तो लाग्दैन, किनभने नभएदेखि अब त्यहाँ आउँदाखेरि पत्रकारको कुनै एउटा उनै प्रमाणै दिन सक्नु भएन होइन, न त उहाँले बोलेको कुराहरू प्रमाण
छैन त्यो पनि किन देखाउने भनेर उहाँले उल्टै खालको चाहिँ किन देखाउने, के को लागि देखाउने हो?
देखाउने देखाउने।
यो चाहिँ एउटा पत्रकारको नाम लिएर पत्रकारकै पो बेइज्जत गरे हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ है।
हजुर हजुर, यो बेइज्जतै हो नि, किनभने पत्रकार भनेको त एउटा देशको एउटा निष्पक्ष होइन, एउटा देशलाई सही कुन गलत कुन सही मार्गदर्शन देखाउने एउटा अति नै सम्मानीय एउटा पेसा हो होइन।
सत्य तथ्य के हो त्यसलाई बुझेर होइन।
सत्य तथ्यलाई बाहिर ल्याउने होइन होइन, त्यस्तो खालको एउटा भनौँ न संवेदनशील कुरालाई उहाँले चाहिँ एउटा पत्रकार हो भन्दै मलाई पनि एउटा आफ्नो विचारमा चाहिँ पत्रकारको खिल्ली उडाए जस्तो लाग्छ।
हजुर। हजुर, तपाईँको विचारमा ठिक छ।
हजुर हजुर
तपाईँलाई थाहा छ हाम्रो देश नेपालको संविधान होइन, नगरपिता भएपछि संविधानको मर्यादामा बसेर काम गर्नुपर्छ, तर संविधानको मर्यादामा बसेर काम गर्न नदिएको जस्तो बुझिन्छ, के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। यो त वास्तवमा सुरुदेखि नै मेयर हर्क साम्पाङलाई चाहिँ अब विभिन्न राजनीतिक दलहरूदेखि लिएर अब विभिन्न अलिकति के भन्छ त्यो अतिवादीहरूदेखि लिएर तपाईँको के भन्छ त्यसलाई
भिजिलान्ते
भिजिलान्तेहरूबाट चाहिँ उहाँलाई चाहिँ गर्न दिएकै छैन नि, जस्तो उहाँलाई सुरुदेखि नै बाधा अड्चन।
जस गर्न चाहिँ उहाँले छोड्नु भएको छैन होइन, उहाँले उहाँकै बलबुत्तामा चाहिँ उहाँ चाहिँ अगाडि बढी नै राख्नु भएको छ, त्यहाँका जनताहरूलाई सुविधा होइन दिनदेखि लिएर श्रम गर्नदेखि लिएर होइन, जस उहाँको बलले नै अगाडि बढिराख्नु भएको छ।
हजुर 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 हजुर।
कति ठाउँमा त अब झडप भएको पनि देखिएको छ नि होइन र?
हो त हामीले अब देखिरहेको छौँ न्युजहरूमा होइन, घटनाक्रमहरूमा।
देखिएको छ। हजुर हजुर। अब जस्तै होइन, अर्को तपाईँलाई अर्को फेरि प्रश्न, हर्क साम्पाङ कस्तो व्यक्ति हो र कस्तो लाग्छ व्यक्तिगत रूपमा हर्क साम्पाङ?
हर्क साम्पाङज्यू अति नै एउटा इमान्दार, एउटा भनौँ न एउटा जुन एउटा प्रतिनिधिमा हुनुपर्ने एउटा गुण बोकेको मान्छे, उहाँ एकदम सक्षम र विद्वान होइन।
हजुर।
उहाँले अब उहाँ भनौँ न अब समग्र रूपमा भन्दाखेरि उहाँलाई एउटा भुइँ मान्छे होइन, तल्लो लेभलबाट आएर अहिले जुन ठाउँमा उहाँले आफ्नो स्थायित्व बनाउनु भएको छ, यो नै अति नै गौरवमय कुरा छ।
हजुर।
उहाँले जुन एउटा स्वतन्त्र रूपमा आएर पनि यहाँसम्म गर्नुभयो, त्यो त हामीले देखिरहेका छौँ।
हजुर। हजुर। अब जस्तै हर्क साम्पाङ भनेको स्वतन्त्रबाट आउनुभएको र भ्रष्टाचार भनेको त उहाँले त नाम पनि सुन्न चाहनुहुन्न, भ्रष्ट भन्नु बित्तिकै होइन। र उहाँले के पनि भन्नुभएको छ भने जुन दिन म भ्रष्टाचार गर्छु त्यो दिन मेरो मतलब उहाँको चाहिँ खानदान भनौँ न होइन, उहाँको पुस्तालाई चाहिँ
हजुर
धरानको भानुचोकमा ल्याएर मेरो कपाल मुडेर मलाई जुत्ताको माला लगाएर निकाला गर्नु धरानबाट, मेरो पुस्ता फर्केर आउँदैन भनेर भन्नुभएको छ होइन।
हजुर हजुर।
तर यसो भनिराख्दाखेरि पत्रकार सन्चिता धमलाले फेरि के भन्नुभएको छ भने एउटा प्रेस मिटमा
हजुर हजुर।
कुर्सीको के भन्छ दुरुपयोग गरेर त्यहाँनिर बसेर नजान्ने तरिकाले उहाँले भ्रष्टाचार गरिराखेको छ होइन, त्यो पनि भन्नुभएको छ।
हजुर हजुर। हजुर हजुर।
अब के भन्नुहुन्छ यसमा तपाईँ, यो सही हो गलत हो? यो
उहाँले जुन हर्क सरले जुन दिनुभयो, जुन अब मैले भ्रष्टाचार गरेँ भने होइन, मलाई जुन सार्वजनिक ठाउँमा राखेर चाहिँ मलाई जुन भन्नुभयो नि, सजाय दिनु भन्नुभयो नि, त्यो नै उहाँको महानता हो।
सजाय दिनु होइन, हो हो,
त्यति भन्नु नै, त्यति भन्न सक्ने क्षमता छ त आजको नेताहरूमा? हिजोको थिए त छैन नि होइन।
त्यो त त्यो छैन।
तर उहाँमा त्यो भन्नु नै उहाँको एउटा अति नै के भन्छ एउटा राष्ट्रप्रति आफ्नो जिम्मेवारीप्रति उहाँ एकदम कर्तव्यनिष्ठ हुनुभएको भन्ने बुझिन्छ।
हजुर
अनि अब यो भ्रष्टाचारमा जुन अहिले जुन एउटा हाम्रो सन्चिता धमलाज्यूले जुन आरोप लगाउनु भयो, के अरे यो नागरिकता चाहिँ पैसामा बिक्री गरिरहेछ भन्ने कुराहरू, आएर भ्रष्टाचार भयो भन्ने कुराहरू छ नि।
हजुर हजुर हजुर
अब यो कुरामा चाहिँ यो चाहिँ एकदम बिना आधार तथ्यहीन कुराहरू छ। र आजसम्म त्यतिसम्म आरोप लाउँदा पनि त्यहाँका प्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू उहाँ र सरकारबाट खै त आजसम्म कुनै आवाज निकाल्नु भएको छैन।
हजुर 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 छैन,
आपत्ति त के हाम्रो हर्क मेयर साम्पाङलाई मात्रै हो त? होइन नि।
होइन होइन।
तर ती वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू आज किन बोलिरहेको छैनन् त?
किन चुप होइन उहाँहरू?
किन चुप लागेको छ? यो चाहिँ एउटा रहस्यमय छ कुरा होइन। त्यस्तो संवेदनशील कुरामा, जस्तो सङ्गीन आरोपमा होइन, त्यो त एउटा धरानको एउटा बेइज्जत हो नि होइन। धरान जस्तो एउटा निष्पक्ष एउटा जुन एउटा ऐतिहासिक ठाउँ, एउटा धार्मिक ठाउँ पनि हो, त्यो ठाउँलाई चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई, दुर्गन्ध, एउटा फोहोर जस्तो खालको बनायो नि त।
हजुर बनायो भनौँ न। अब जस्तै अब यो सुनिरहँदा यो बुझिरहँदाखेरि सन्चिता धमला चाहिँ कतैबाट परिचालित भएको हो कि पनि भन्ने बुझाइ छ नि त होइन।
हजुर हजुर
अब जस्तै अब यौन धन्दाको कुरा ल्याउँछ, कहिले कहिले के ल्याउँछ होइन। अब यो सुन्नु बित्तिकै अब ल प्रमाण ल्याउनु नि त, प्रमाणसहित आउनु भन्दाखेरि प्रमाणसित आउन नसक्ने भनेपछि त यो चाहिँ सरसर हेर्दाखेरि चाहिँ कहीँबाट परिचालित भएको हो कि भन्ने बुझिन्छ होइन त?
हजुर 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 हजुर।
त्यस्तै बुझ्यो नि त होइन।
त्यसो आशंका जुन त्यस्तै हुन जान्छ। उहाँको जुन एउटा व्यवहार हो, उहाँको एउटा अभिव्यक्ति हो, त्यो चाहिँ बिना आधारहीन कुराहरू बोल्दाखेरि पक्कै पनि कसैबाट परिचालित हो कि भन्ने मलाई पनि लाग्छ। न त त्यो तथ्य आधार हुनुपर्ने हो नि त, त्यस्तो केही पनि छैन।
अब हजुर ल्याउनु पर्छ त्यो कुराहरू होइन। अब जस्तै अहिले फेरि अब धरानमा होइन मानहानिको चाहिँ एकदमै कुराहरू उठेको छ, पक्ष विपक्ष होइन दुवैतर्फबाट।
हजुर हजुर हजुर
खास मानहानि भएको चाहिँ कसको हो, धमला कि मेयर साहबको हो? कसको चाहिँ खास चाहिँ यहाँ चाहिँ मानहानि भइरहेछ त होइन?
हजुर हजुर।
तपाईँको बुझाइमा चाहिँ के हो यो खास कसको चाहिँ मानहानि भइरहेछ, मेयर साहबको या सन्चिता धमलाको, कसको भइरहेछ यहाँ चाहिँ मानहानि चाहिँ?
मानहानि त मलाई अब सन्चिताज्यूको भन्दा पनि हाम्रो हर्क साम्पाङज्यूको नै भए जस्तो लाग्छ। किनभने उहाँ जुन एउटा गरिमामय पोस्टमा बस्नु भएको छ, एउटा स्थानीय सरकारको रूपमा उहाँसँग एउटा बोल्ने शैली, यो ठाडो बोल्ने होइन, तपाईँ को हो र, तपाईँलाई मैले भन्न आवश्यक के छ र, मसँग प्रमाणसम्म देखाउँदिनँ, म स्पष्टीकरण दिनु मात्रै आएको हुँ भन्ने कुराहरू गर्दा अलिकति हेपा प्रविधि, अनि यसले के गर्न सक्छ र भन्ने एउटा जुन छ नि एउटा दुर्व्यवहारै गरे जस्तो लाग्छ मलाई।
हो हो एकदमै। जुन स्पष्टीकरण दिनको लागि आएको हो भने त उसले त्यहाँनिर त एउटा शैली होइन शिष्टाचारमा रहेर होइन दिनु पर्थ्यो नि त होइन, तर त्यो पनि रहेन होइन।
हजुर हजुर हजुर। रहेन।
मेयर भनेको त एउटा गरिमामय पद हो होइन, भारी पद हो, त्यो स्थानमा बसेर काम गर्न त निकै कठिन पर्छ होला नि त होइन र?
हजुर हजुर।
कि कस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
होइन, धेरै कठिन छ नि।
हेर्दा हामी सजिलो छ होइन। अब देशको प्रतिनिधिहरू, अब प्रधानमन्त्री, मन्त्रीहरू, गृहमन्त्रीदेखि लिएर यी स्थानीय निकाय, अब जुन मेयरहरू, उपमेयरहरू, उहाँको अति नै हामी हेर्दा सजिलो छ।
हजुर।
पोस्टमा बसेर काम गर्नु धेरै गाह्रो छ क्या। हुन त राम्रो काम गर्ने मान्छेलाई कसैले जस दिँदैन होइन।
हजुर।
जसले राम्रो काम गर्छ उसलाई अब हाम्रो नेपालमा होइन जस दिन्छ नि त होइन। त्यसै पनि भन्छ नि नेपालमा चाहिँ, नेपालको परिवेशमा चाहिँ सरस्वतीले सरापेको देश हाम्रो नेपाल भन्छ होइन।
दिँदैन दिँदैन।
राम्रो मान्छेहरूलाई उठ्न दिँदैनन् होइन।
हजुर।
कतिपय हाम्रा अब इतिहासमा पनि कति घटना घटिरहेका छन् होइन। षड्यन्त्र गरेर उनीहरूलाई सिद्ध्याउने, हत्या हिंसा गर्ने हरेक कुराहरू छ। नेपालको परिवेशमा त धेरै गाह्रो कुरा छ। नेपालमा यो मेयर जस्तो पदमा रहेर काम गर्नु अति नै गाह्रो छ।
एकदमै गाह्रो छ। यो अब जस्तै मैले तपाईँलाई फेरि अर्को जोड्न चाहेँ, तपाईँ अब मेयर हर्क साम्पाङको एक तपाईँ पनि शुभचिन्तक एउटा फ्यान जस्तो नै हो होइन त?
हजुर हजुर।
तपाईँले उहाँको चाहिँ कामहरू हेरिराख्नु भएको छ, तपाईँले प्रत्यक्ष गएर हेर्नु भएको छ कि छैन? तपाईँले यो चाहिँ के छ कि सामाजिक सञ्जालहरू मात्रै बसेर हेर्नु भएको छ, के छ तपाईँ?
योमा चाहिँ मैले त्यो प्रत्यक्ष गएर उहाँसँग भेटेर बात गर्ने अवसर चाहिँ पाएको छुइनँ। तर उहाँको कार्यहरू चाहिँ मैले धरान जाँदाखेरि मैले हेरेको छु। जस्तो अहिले जुन छैन,
ए प्रत्यक्ष चाहिँ भेट्नु भएको छैन, तर धरानमा गएर हेर्नु चाहिँ भएको छ।
हजुर, उहाँको श्रमिक पार्क भन्ने चाहिँ मैले त्यसै त्यतिखेर भर्खर निर्माण हुँदै थियो, त्यतिखेर मैले त्यहाँ भ्रमण गरेको छु।
ए ए
अहिले हाल चाहिँ अब पूर्ण रूपमा भएको जुन श्रम पार्क चाहिँ मैले हेर्न पाएको छुइनँ र हेर्ने जाने इच्छा छ। अब मौका मिले
के छ तपाईँ श्रमदान गर्ने इच्छा छ या छैन त्यहाँनिर त्यो ठाउँमा गएर होइन?
एकदम फुल्ली।
हुन त यहाँनिर तपाईँहरूको मैले देखिरहेको छु, तपाईँहरूको मैले यहाँनिर जुन रिपोर्ट गर्ने क्रममा मैले तपाईँहरूको रिपोर्टिङ गरेको छु, मैले भिडियो खिचेको छु, तपाईँले यहाँ गरेको जुन श्रमदानहरू होइन, सार्वजनिक कामहरूमा कुनै मठ मन्दिरहरूमा गर्नुपर्ने होइन, तपाईँहरूले त्यो खालको अभियानहरू चलाइराख्नु भएको छ।
हजुर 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 हजुर
र त्यो धरानमा गएर पनि तपाईँहरूलाई चाहिँ काम गरौँ गरौँ लागेको छ कि छैन तपाईँलाई चाहिँ कस्तो के लाग्छ है?
हजुर, एकदम भित्रैबाट दिलबाटै लागेको छ। अब यो अवसर मिलेको छैन। म जाने तयारीमा पनि छु। यहाँकै केही युवा साथीहरूलाई लिएर अलिकति हामी श्रम दिउँ न त।
हजुर हजुर।
एउटा कुनै क्षेत्र धरान भयो भने, काठमाडौँ भयो भने, जहाँ भए पनि हाम्रै नेपाल हो, हाम्रै भूमि विकास हुन्छ भने हामी गएर केही सकेको श्रम गरौँ होइन, सकेको केही आर्थिक सहयोग गरौँ भन्ने छ।
हजुर। हजुर।
अब त्यसको लागि अनुकूल मिलाउँदैछु यसमा अब युवा साथीहरूलाई।
ठिक छ। अब फेरि हामी जुन धरानमा भएको होइन गन्डागोल विवाद त्यसैतर्फ हामी फर्किनेछौँ।
हजुर हजुर
हामीले आज त्यही विषयलाई लिएर नै यहाँनिर हामी कुराकानी गरिरहेका छौँ। र फेरि तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, यस विषयमा सामाजिक सञ्जालहरूमा पत्रकार सन्चिता धमला र मेयर हर्क साम्पाङको टिका टिप्पणी भइरहेको छ।
हजुर हजुर
यो भिडियो हेर्नु त ल, तपाईँले यो भिडियो हेर्नुहोस् ल,
हजुर
हेर्नु त
भन्नुभयो? मैले गुनासो आएको छ भनेर लेखेको र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो? टिपेट गराउँछु भनेर हुन्छ। तपाईँले सार्वजनिक रूपमा नागरिकको
ल, हेर्नुहोस् न होइन के के
हजुर हजुर
बेइज्जत गरेर चरित्र
बोलिरहेको छ होइन।
हजुर हजुर।
हत्या गर्न पाउँछ, त्यतिचोटि स्ट्याटस लेख्ने हो तपाईँले?
यो त खै अकल्पनीय छ।
तपाईँले मेरो चरित्र हत्या किन गर्नुभयो?
यस कल्पना नै गर्न नसकिने
तपाईँले चरित्र हत्या किन गर्नुभयो?
कल्पनै गर्नु नसकिने होइन।
कुराहरू होइन, बिना आधार तथ्यहीन कुराहरू यो त के हो र?
अनि मलाई चरित्र हत्या भयो नि त, किन चरित्र हत्या गर्नुभयो? मैले बोलेको भन्दा।
अब जस्तै यो भिडियो हेरिरहँदाखेरि होइन अलिकति पत्रकार सन्चिता धमलाको चाहिँ अलिकति अराजकता हो कि जस्तो पनि देखिन्छ होइन त।
हजुर हजुर
अलिकति जुन पत्रकारमा हुने शिष्टाचार होइन र बोल्ने शैलीहरू होइन नभएको हो कि होइन जस्तो पनि देखियो होइन।
हजुर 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 हजुर।
यसमा चाहिँ के भन्नुहुन्छ, सञ्चिताको गल्ती हो कि भन्नुहुन्छ तपाईँ?
अनि उहाँको त यो सोह्रै आना गल्ती हो नि।
गल्ती देखिन्छ नि त होइन?
किनभने हामी यस्तो सर्वसाधारण एउटा नेपाली नागरिकले भन्ने देख्दा पनि जसले पनि महसुस गर्ने कुरा हो नि। जब एउटा चाहिँ हर्क साम्पाङ जस्तो एउटा जुन देशप्रेमी, मातृभूमि प्रेमी होइन, उहाँले चाहिँ अब तल्लो लेभलदेखि आएर त्यो हाइटसम्म जुन जानुभयो, उहाँलाई चाहिँ विकासमा अवरोध गर्ने, विरोध गर्ने किन बारम्बार उहाँलाई मात्रै प्रहार हुन्छ नि त होइन। अब नेपालमा धेरै मेयरहरू छन् होइन, बालेन शाह भयो, अनि एकजना हमाल हुनुहुन्छ, गोपी हमाल हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
हजुर। गोपी हमाल। हाम्रो नेपालमा भएको मेयरहरू यति 3 जना मात्र हो अहिले एकदम राम्रो काम गरेर होइन जनताको मन मनमा बस्न सफल भएको मेयरहरू भनेको उहाँहरू।
हजुर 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 हजुर
जस्तै फेरि अर्को तपाईँलाई प्रश्न है, यहाँ चाहिँ कतिले त होइन पत्रकारहरूले होइन पत्रकार सन्चिता धमलाको शिष्टाचार भएन, ठुलोसँग बोल्ने शैली पुगेन, यस्तो गर्नु हुँदैन थियो, सञ्चिताको गल्ती हो भनेका छन् नि होइन।
हजुर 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 हजुर
कति अब यो भनौँ मिडियाकर्मीहरूले यस्तो खालको कुराहरू पनि राखेको छ, तपाईँले पनि राखिहाल्नुभयो होइन यो बारेमा।
हजुर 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 हजुर।
के यो सन्चिता धमलाको चाहिँ शिष्टाचार नभएकै हो तपाईँको विचारमा?
मलाई त त्यस्तो लाग्छ। र जुन उहाँले एउटा पत्रकार सम्मेलन गरेर हरेक माध्यमले यसलाई उहाँले ल्याउन सक्नुहुन्थ्यो। अब ठिकै छ, सार्वजनिक सुनाइमा ल्याउनु भयो त्यो पनि ठिक छ, तर त्यसको प्रमाण दिन सक्नु पर्थ्यो होइन। उहाँको त्यो शिष्टता नै भएन, जो पत्रकारले गर्नुपर्ने शिष्टता केही देखेन।
भएन। अघि तपाईँले भन्दै हुन्थ्यो, मैले ठ्याक्क भुलेछु त्यो कुरालाई, हर्क साम्पाङको पछि खैरो खन्न चाहिँ किन लागेको भन्ने खालको कुरा गर्नुभएको थियो होइन।
हजुर हजुर
सन्चिता धमला, पत्रकार सन्चिता धमलाले पनि के भन्नुभएको छ भने मेरो पछि किन लाग्यो होइन, मेरो पछि चाहिँ किन लाग्यो तपाईँ, मेरो पछि लागेर मेरो के खैरो खन्नु खोजेको, मेरो मानहानि गर्नु खोजेको भनेर त्यो खालको पनि सन्चिता धमलाले पनि बोलेको छ होइन।
हजुर हजुर हजुर।
खास चाहिँ खैरो चाहिँ कसको खने होला जस्तो लाग्छ तपाईँलाई होइन?
यो त उहाँको अर्थहीन कुरा हो। खैरो चाहिँ उहाँले मेयर साहबको गर्नुभएको छ, किनभने मेयर साहब त अब आफ्नो चाहिँ अलि बर्खा मासकोमा उहाँले वृक्षारोपण गरिरहनु भएको थियो, पानीमा झरीमा भिज्दै पसिना पसिना हुँदै होइन।
मेयर साहबको खनेको। हजुर।
अहिले कति भिडियो देखिन्छ उहाँले आफ्नो श्रम गरिरहनु भएको थियो, गरिरहनु भएको छ अहिले पनि उहाँ होइन।
अहिले पनि गरिराख्नु भएको छ।
अब त्यो अवस्थामा अचानक उहाँलाई अब प्रहार गर्नु भनेको त उयो सम्बन्धित एउटा निकायमा बसेको मान्छेलाई अब यसरी धरानमा वेश्यावृत्ति हुन्छ, धरानमा प्रतिनिधिहरूले नागरिकता बेच्छन्, भ्रष्टाचार भन्नु भनेको त एउटा अति नै सोच्ने कुरा हो नि त उहाँ अब मेयर जस्तो मान्छेले।
हो। अब जस्तै हर्क साम्पाङ जब मेयरको पदमा चाहिँ आइसक्नु भएपछि होइन, जनताले चाहिँ चुनेर पठाइसकेपछि उहाँ चाहिँ डाइरेक्ट जङ्गलमा जानुभएको होइन, अब खोला नाला बोट बिरुवा कहाँ रोप्नुपर्ने के गर्नुपर्ने होइन।
हजुर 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 हो त। हजुर
कतिले त यो स्टन्टबाजी मात्र गरे हो, यो 2 दिनमा यो हराउँछ भनेर पनि कतिले सोचेका थिए होइन। तर लगातार आज के भयो भने 2 वर्ष पुरा भयो हर्क साम्पाङ लगातार त्यो स्टन्टबाजी होइन भन्ने कुरा चाहिँ उहाँले प्रुफ देखाइसक्नुभयो गरेर होइन।
हजुर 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 हजुर
र सन्चिता धमलाको चाहिँ के रहेछ भन्ने कुरा बुझ्यो भने यहाँबाट उहाँ पनि त्यो अभियानमा नजोडिएको होइन, हर्क साम्पाङको जुन अभियानमा नजोडिएको होइन, जोडिएकै हो।
हजुर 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 हजुर
तर उहाँले चाहिँ के को लागि जोडिनु भएको रहेछ भन्ने कुरा चाहिँ स्टन्टबाजी गर्नको लागि रहेछ क्या। कसरी चाहिँ होइन अब पपुल्यारिटी कमाउँ होइन भन्ने खालको उसमा चाहिँ रहेछ क्या होइन, बुझियो नि त यो तरिकाले होइन।
हजुर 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 हजुर।
र अब हामी अन्त्य अन्त्यमा छौँ है। पत्रकारले गर्नुपर्ने काम के हो? सञ्चिताले गरेको पत्रकारिता ठिक छ या छैन तपाईँको विचारमा प्रश्न पारिदिनुहोस् न।
पत्रकारले भनेको त एउटा निष्पक्ष निस्वार्थ अनि सत्य असत्यलाई चाहिँ बाहिर ल्याउने होइन, यसलाई जुन छिपेर लुकेर रहेका जुन कुरीति संस्कारहरूलाई अघि ल्याएर चाहिँ यसलाई सही मार्गदर्शन दिनुपर्ने एउटा पत्रकारको धर्म हो।
हजुर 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 हजुर
र हाम्रो सन्चिता धमलाज्यूले चाहिँ यो काम गर्नु भएन अब भन्न त सकिन्न।
हजुर
उहाँले कतिपय गर्नुभएको होला, एउटा उहाँ पनि सामाजिक मान्छे नै हुन्, कतिपय कुराहरू उहाँको राम्रो पक्ष पनि छ।
हजुर हजुर हजुर
तर यो पछिल्लो समयमा आएर चाहिँ उहाँले जुन उग्र रूपमा आउनुभयो त्यो कुरा चाहिँ आपत्तिजनक मान्छु म चाहिँ।
हजुर। जस्तै अब अहिले हामी अन्त्य अन्त्यमै छौँ।
हजुर
अन्त्यमा अब तपाईँले भन्नुपर्दा जुन यौन सम्बन्धीको कुराहरू छ होइन, के भन्नुहुन्छ अन्तिममा चाहिँ त्यो कुराहरूलाई पनि जोडाउन?
हजुर हजुर यो हजुर हजुर यो यौन सम्बन्धी कुरा जुन पहाडका चेलीबेटीहरू विद्यार्थीहरू आएर यहाँ कलेज पढ्ने अनि त्यसको चाहिँ के अरे आफ्नो जीविकोपार्जनको लागि जुन धन्दा गर्ने वेश्यावृत्ति गर्ने भन्ने कुरा छ नि, यो अति नै घोर घोर आपत्तिजनक कुरा हो।
हजुर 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 के?
उहाँले धरानी महिलाहरूलाई मात्रै भन्नुभएको छैन, उहाँले नेपालभरिका महिलाहरूलाई चाहिँ एउटा यो भन्नुभएको कुरा उहाँको एउटा बेइज्जत महिलामाथि नै एउटा नै सङ्गीन आरोप हो यो।
हजुर हजुर
जबकि उहाँ सेम महिला भएर महिलाकै एउटा जुन त्यस्तो घृणित कार्य गर्छन् भन्दाखेरि त अलिकति ठुलो आँच आयो नि त होइन।
हजुर हो
महिलाले हाम्रा चेलीबेटीहरू, महिला दिदीबहिनीहरू होइन, सबै महिला त त्यस्ता हुँदैनन् नि।
हजुर। अब के अब सङ्गीता धमलाले जस्तै के अब आम माफी माग्नुपर्छ या उसलाई त्यो त्यतिकै चाहिँ छोडिदिनु, के तपाईँको विचारमा चाहिँ के हो?
उहाँ एउटा नागरिक भएकोले, एउटा सामाजिक मान्छे भएकोले उहाँ अब भन्दै हुनुहुन्छ म पत्रकार हुँ होइन, जिम्मेवारी व्यक्ति त भन्ने, झन् उहाँले त आम रूपमा माफी माग्नै पर्छ यो त, नत्र भने यहाँ भोलि आन्दोलन होला होइन, नारी एउटा महिला अधिकार कर्मीहरूले गर्लान् होइन, हडताल गर्लान्।
हजुर,
यो उहाँले आम माफी गर्नु उपयुक्त छ। उहाँ हडताल भइसक्यो, उहाँले चाहिँ त्यो सुधार्नु आवश्यक छ।
हडताल त भइसक्यो।
उहाँले यदि यो गर्नु भएन भने उहाँलाई झन् आपत्तिजनक, उहाँको करियरमै होइन दाग लाग्न सक्छ। किनभने एउटा भोलिको लाइफमा उहाँले चाहिँ देशको लागि केही गर्छु भनेर आउनुभएको भने उहाँले यो आफ्नो गल्ती जसको पनि हुन्छ होइन, भगवान्को त गल्ती हुन्छ भने कोही अन्धा लुता लङ्गडा आउँछन् भने जन्मिन्छन् भने हामी मान्छे हो, उहाँबाट गल्ती भयो होला, उहाँले गल्ती भयो, उहाँले महसुस गर्नै पर्छ।
दाग लाग्न सक्छ। हजुर हजुर,
उहाँको आफ्नै भविष्यको लागि पनि उहाँले माफी माग्नै पर्छ, आम माफी माग्नै पर्छ उहाँले।
माफी माग्नै पर्छ। हुन्छ, तपाईँलाई धन्यवाद।
हजुर
समय तपाईँको यो एकदमै बिजी भएको बावजुद पनि तपाईँले हामीलाई चाहिँ आजको यस कार्यक्रममा चाहिँ समय दिनुभयो।
हजुर हजुर हजुर
एकदमै तपाईँलाई धेरै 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 धन्यवाद भन्दै हामी छुट्टिन चाहन्छौँ।
हजुर हजुर
र के भन्न चाहनुहुन्छ अब अन्तिम एक शब्दमा तपाईँ?
हजुर हजुर ए हजुर हजुर हस्, thank you यता भाइलाई, जुन हाम्रा पत्रकार गणेशज्यू तपाईँ होइन, तपाईँको अब मकालु हिमाल अनलाइन टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
एउटा जुन म एउटा साधारण एउटा नेपालीलाई यसो बोल्ने अवसर दिनुभएकोमा मेरो पनि कति अभिव्यक्तिहरू होइन अरू जनसमक्षमा जाओस् होइन, त्यो पुऱ्याइदिनु होला।
हजुर हजुर हजुर
यस्तोहरू यसो तपाईँले धेरै अब हामीलाई अब हरेक क्षेत्रमा तपाईँले हाम्रो धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँको अनलाइन टिभीबाट हामीले धेरै एउटा बोल्ने गर्ने अवसर पाएका छौँ।
हजुर,
त्यसको लागि म अति नै आभारी छु।
हस् हस्, धन्यवाद।
हस्, नमस्ते नमस्ते।
ल।